फाइदै फाइदा, मलाई त धेरै फाइदा भयो जस्तो लाग्यो। यो हात दुखेर यो हात यति उता उता अब हान्न पनि सही नत्र।
बनसिलामको बारेमा मेरो चाहिँ यो तेस्रो भिडियो हो। पहिलो र दोस्रो भिडियो खुब साथीहरूले मन पराउनु भएको छ, मेरो साथीहरूले, तपाईँहरू सबैलाई धन्यवाद। अनि यो तेस्रो भिडियो चाहिँ मैले बनसिलामको फाइदाको बारे अनि बनसिलाम खाँदा के के भयो, खाने साथीहरूको प्रतिक्रिया म यहाँ समावेश गर्नेछु। बनसिलाम खास मैले पनि खाएँ। यो युरिसिडको यो हाम्रो कुरकुरे हाडहरू भन्छ नि, हातको खुट्टाको यो कुरकुरे हाड चाहिँ त्यो अलिकति जेलो जेलो हुन्छ। त्यो जेलो जेलो सिद्धिएपछि चाहिँ दुख्ने, त्यो कुरकुरे हाड खिने, अनि कुरकुरे हाड खिँदा दुख्ने, अनि त्यहीँबाट अब गाँठा गुठीहरू उम्रिने, अनि त्यही कुरकुरे हाडको चाहिँ त्यो जेलोपन सिद्धिएपछि चाहिँ अलिकता मान्छेको दुखाइ, अनि त्यही एउटा कुरकुरे हाडको अपरेसन गर्नुपर्ने, अनि कुरकुरे हाडलाई चाहिँ सुई हान्नुपर्ने, हरेक चिज रहेछ। अनि यो चाहिँ अब हाम्रै जडीबुटी लङ टाइम खाँदा चाहिँ ठिक हुन्छ होला, तर मैले पनि खाएको धेरै दिन भएन, 2-4 दिन भयो। मलाई पनि दुखिरहेछ, मैले खाँदैन, साथीहरू पनि खानुभएको छ। अनि यो दुखाइ चाहिँ अलिक कम हुनेछ, तर झट्टै तुरन्त त हुने होइन, किनभने यो बनसिलाम भनेको यो जडीबुटी हो। यसलाई 2-4 महिना खायो भने फाइदा हुन्छ होला भन्छु, किनकि त्यो एकदम जेलोपन धेरै हुँदछ त्यसमा। त्यो जेलोपनले गर्दाखेरि हाम्रो कुरकुरे हाडमा चाहिँ अब यो बुढुलीपनलाई ठिक हुन्छ होला। तर मैले पनि खाँदैछु, मलाई पनि त्यस्तो सियो फुत्तै झिकेको जस्तो त प्रतिक्रिया आएको छैन, तर कम छ महसुस भएको छ। तपाईँहरूले पनि खानु होला। नेपालमा अहिले त, पहिला त धेरै महँगो थियो, अहिले त सस्तो सस्तोमा पाइन थालेको छ। एक चम्ची दुई चम्ची भयो, कति हाल्नु, धेरै भयो त, कति यति खान्छौ?
त्यसमा सकिदियो।
अब बनसिलाम बनाएर हाम्रो गीताले खान्छिन्।
अब यसलाई अलिक भिजाउनु पर्यो नि त होइन, कति टाइम यति पानी जान्छ बाबु।
तताएर भ्यागुताको अन्डा जस्तै हुन्छ फुलेपछि।
अँ अझ रे
विशाल पनि खाने हो?
तिमी डह्रो हुन्छ, हामीलाई कुट्छ होला। अघि त ढोका झर्ने भत्कायो उसले, झन् डह्रो भएर भनेको।
कसले? किन कुट्नु? आजको भिडियोमा चाहिँ हामीले यो बनसिलाम खाने अनि बनसिलामको कामको बारेमा भिडियो बनाउँदैछौँ। हामीले दुईवटा भिडियो चाहिँ अब बनसिलामको बारेमा प्रचार गऱ्यौँ। अब चाहिँ अब खाने तरिका र यसको खाइसकेपछि फाइदा के के हुँदो रहेछ भन्ने खाने साथीहरूले भन्दछन्। फुल्यो खाने योग्य भयो के भएन?
अलि टाइम भिजाउनु पर्छ होला न, हामीले अब यसलाई 5 मिनट छोडौँ न।
त्यो खुवाइस रहेछ
ल है, भ्यागुताको फुल रेडी हुनु आँट्यो है। अब के भ्यागुताको फुल ए
भ्यागुताको फुल, त्यो बासिलको जुस जस्तो देखिँदो रहेछ हौ है, बासिल।
बेसिलको त्यो पनि फुलेर यस्तै त भएको, चियासिड पनि यस्तै त।
ल
र यस्तो देखे पनि खानु चाहिँ एकदम हेल्दी हुन्छ अरे। यसले जोर्नीहरू सबै होइन मजबुत बन्ने होइन।
तयार भयो, भयो अब त।
मिट हान्दिनँ न।
बनसिलाम भिजाएर तयार पार्यो हामीले, अब खाने योग्यको भयो। हाम्रो गीताको चाहिँ कुरकुराहरू खिया छ अरे, यो गीताको हुन् कुरकुराहरू खियो अरे, खाने अरे।
नमस्ते भनेको त लगिहाल्नु। अब म यो खानु आँटेको छु। हामीले यसलाई 5 मिनट चाहिँ लगभग भिजाइसक्यौँ, अब खाँदा हुन्छ है।
खानु हुन्छ, योग्य भयो खानेको।
तर अलि हेर्दा चाहिँ ठ्याक्कै भ्यागुताको त्यो अन्डा हुन्छ नि पानीमा, हो त्यस्तै देखिरहेछ। तर यो शरीरको लागि लाभदायक हुँदो रहेछ, त्यही भएर म खाँदैछु आज।
ल गीताले हाम्रो बनसिलाम खाँदै थिइन्, टेस्ट कस्तो रहेछ भन्दै थिइन् त,
तर यो निलेपछि चाहिँ अलिअलि गनाउँछ, बानी नहुँदा त्यस्तो हुन्छ अरे।
कस्तो रहेछ टेस्ट पनि भन्नु पऱ्यो नि त खाने मान्छेले।
खास यसको टक्क स्वाद चाहिँ हुँदैन, तर अलिअलि गनाउँछ त्यही हो। तर हेल्दी हो यो।
मिट हान्दिनँ भनेको।
कान्छा कस्तो रहेछ
कहाँ यत्रो मान्छे एक कासमै सक्छ त हौ, खाने?
ने बन्सिला हो नि,
के म होइन, तिमी खाऊ न, खाऊ न, अहिले एकछिन खाऊ न।
कसले दिन्छ र एकछिनमा तपाईँले?
यो चाहिँ हाम्रो गीता बहिनी, खाऊ खाऊ खाऊ।
एक गाँस खाने? अब एक गाँस बाँकी छ।
चिया जस्तै हुँदो रहेछ है,
ने खानु यो सबै। ल विवश दाइले पनि खाँदै, अब डह्रो भयो है विवश दाइ खानु सबै। कस्तो रहेछ भन्नु यहाँ।
एकदम मिठो छ। यो चाहिँ चिया सिड जस्तै हुँदो रहेछ।
मिठो छ? विवशले त किन खाएको?
यो यसको धेरै स्वास्थ्य फाइदाहरू छ नि त, स्वास्थ्य गर्छ यो।
ल गीता कस्तो रहेछ?
बोल्दैछ उता, बोल्दैछ, उसलाई देखाउनु न। ल भागे दाइ बोल्दैछ त।
हाम्रो बन सिलाम सेवनकर्ता दाजु उहाँ पनि हुनुहुन्छ। उहाँले धेरै खानुभएको धेरै भएको छैन, मलाई ठ्याक्कै थाहा छैन कति दिन भयो उहाँले भन्नुहुन्छ। ल कस्तो भयो दाजु तपाईँलाई?
एक हप्ता भयो आज खान थालेको, 2 दिन छुट्यो, तर केही न केही अलिकति यसले काम गरे जस्तो महसुस भइरहेछ। यो हात यसो दुख्थ्यो, यो मैले यसो गरम उचाल्न नहुने भएको थियो, अहिले एकदम गरम उचाल्दाखेरि त्यति दुखिया छैन। त्यसैको असरले होला फाइदा काम गरेकै जस्तो लागेको छ।
अब सियो फुत्त निकाले जस्तो हुँदैन होइन?
बिस्तारै बिस्तारै यसले बिस्तारै गर्ला। अलिअलि घुँडा पनि दुख्थ्यो भर्याङ सर्याङ हिँड्दाखेरि, त्यसमा पनि अलि सन्चो भएको छ। यसले काम गरेकै जस्तो लागेको छ।
दाजुले चाहिँ कसरी थाहा पाउनुभयो बन सिलाम यसरी खानुपर्छ भनेर?
बन सिलाम यसरी खानुपर्छ भनेर अब यो त्यही एउटा व्यापारीले बेच्न ल्याएर छ, हाम्रो दाइले युट्युबमा हालेर छ, त्यो हेरेर खाँदाखेरि थाहा भयो। अहिले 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 चर्चा परिचर्चा बन सिलामकै छ।
त्यसो भए अब बनसिलाम कस्तो?
अलिकति यसो चासो दिएर हेरेको
ठिकै छ।
ठिकै छ, जे होस् राम्रै छ, काम गरेको जस्तो लाग्यो।
तपाईँले आफै मात्रै खानु कि कसलाई दिनुभयो?
मैले घरमा पनि दिएँ एउटा त बुहारी धेरै खुट्टा दुख्यो भनेर रोइरहने, हिँड्नै नहुने भनेर रोइरहने बुहारीलाई पनि दिएको थिएँ। अब उनीहरूकोबाट चाहिँ प्रतिक्रिया त्यति आएको छैन। 1 किलो किने, आधा किलो किनेर लगेर सबैलाई बाँडेको छु गाउँतिर।
ल हाम्रो दाजु पनि सबैलाई बाँड्नु भएको रहेछ।
अब उनीहरूलाई उ गऱ्यो भने फेरि डबल किनेर लगेर फेरि दिनु पर्यो, उनीहरूलाई पनि फाइदा भयो भनेदेखि।
ल
त्यो एउटा बुहारीलाई चाहिँ नि खतमै तल घर माथिल्लो घर पनि गर्न सक्दिनँ भनेर रुन्थेँ, अनि त्यसलाई लगेर दिएको छु मैले। मेरो आफ्नै बुढी पनि बाथको रोगले कक्रा कुक्रुक भएको थियो, उसलाई पनि दिएको छु। कस्तो हुन्छ उनीहरूको बारेमा फेरि अर्कोचोटि भनौँला।
ल ल दाजु, तपाईँले अस्ति बन सिलाम खानुभयो, कस्तो रहेछ त्यसको फाइदा बेफाइदा के रहेछ भन्नु त? तपाईँको प्रतिक्रिया के रहेछ?
तपाईँलाई के भयो फाइदा के भयो?
फाइदा त फाइदै फाइदा, मलाई त धेरै फाइदा भयो जस्तो लाग्यो। यो हात दुखेर यो हात यति माथि जाँदैन थियो, अहिले त यी ल यी यता उता उता अब हान्न पनि सही, अहिले नत्र यति सामान उचाल्यो भने यहाँभन्दा माथि नजाने हात।
अब त मान्छे कुट्नु पनि सक्
अहिले त यी यत्रो कुर्सी पनि उचाल्छ, अझ गरम के पनि उचाल्छ, यत्रो बाक्सा पनि उचाल्छ ल्याएर। अब त एकदम फाइदावाला रहेछ यो त, म पनि फुर्तिलो भएँ।
फाइदा।
पावर पुग्यो, पावर आयो।
यो घुँडा सुँडा दुखेको ओह्रालो भर्याङ ओर्लिन लाग्यो, आया आया हुने। अहिले त फ्याट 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 पटक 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 ओर्लिन्छु। बडा फाइदा रहेछ यो बन सिलाम भने सबैले खानुहोस्।
ल बनसिलामको एउटा सेवनकर्ता हाम्रो सर एकजना उहाँ पनि हुनुहुन्छ, उहाँलाई के फाइदा भयो के सोधिहालौँ। के भएको थियो ल भन्नुहोस् त।
बन सिलाम खाएको मैले 15-20 दिन भयो। बनसिलामले चाहिँ मेरो अलिकति जोर्नी जोर्नी यो हातको यो दुख्थ्यो, 15-20% जति चाहिँ अलिक कम भएको छ। र बनसिलाममा मैले यसो हेर्दाखेरि अरू अरूको पनि युट्युब डक्टरको कुरा सुन्दाखेरि चाहिँ यसमा ओमेगा 3हरू पाउने रहेछ। अनि त्यो बनसिलामभित्र जुन चिप्लो चिप्लो पदार्थ आउँछ त्यसले चाहिँ यस्तो जोर्नी जोर्नीमा चाहिँ गएर काम गर्ने रहेछ जस्तो लाग्यो। अनि यसलाई चाहिँ रोग लाग्नुभन्दा रोग लाग्नै नदिनबाट चाहिँ हामीले खानुपर्ने रहेछ भन्ने कुरो मलाई अनुभव भएको छ। यही हो।
तपाईँलाई चाहिँ बन सिलाम खानु पर्दैन कसरी थाहा भयो त?
अब एकजना डक्टरले भनेको सुने हो र बजारतिर युट्युबले गर्दाखेरि पनि सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ त्यो खानुपर्छ भन्ने कुरो चाहिँ थाहा भयो।
मान्छेले पाइथ्यो
टोपी लाउँदैन यत्रो अलिक गजब राम्रो। अस्ति त राम्रो आएन थियो, युट्युबमा हालेको नि बेकार थियो।
कसले?
र युट्युबमा हालेको त टोपी यतातिर ढल्केको बनाउने त्यस्तो अलिक राम्रो मिलाएर हाल्यो।
टोपी त्यसरी लाउँछ हुँदैन के त नि?
अलि मिलाएर टक्क हाल्नुपर्छ त।
ल त्यो सिलाम खाँदा के के हुन्छ ल भन्नु न यति।
सिलाम खाँदा त सबै थाहा भएको कुरो त।
यो त अनि यसरी टाउको मात्रै खाने अरे नि त, झिँगा टाउको
भनौँ न।
सिलाम त एक एक चम्चा डेली।
यो पनि धेरै हुन्छ अरे हो।
सिलाम त सबभन्दा राम्रो हुन्छ त। अहिले घुँडागाँठा दुखे ठिक हुन्छ भन्दैन गाउँघरतिर हामीहरूको पहिले पहिलेदेखिको।
सिलाम बेचेर कति वर्ष भयो?
उहाँको बिहे पनि धेरै नगर्नु।
कति वर्ष भर्खर त भयो, कति वर्षमा 4-5 महिना भयो।
यसको चाहिँ काम के अरे?
यति हो।
यो पिनास भएको क्या, नाक साक बन्द भएको, यो तपाईँको लुतो दाँत एलर्जीमा लाउनु चाड हुन्छ। यो एकछिन पोल्छ है, हुरुक्क बनाउँछ फेरि। यहाँ बजारमा पावर पोइन्ट भनेर आयो हुन्छ नि, पावर पोइन्ट
हो दाइ, तन्दाइ तपाईँले यो लिनु भएन अस्ति,
लगेको
ए मैले त चलाएको छैन, अस्ति उहाँले भने हिलोमा लाएँ अनि त्यहाँदेखि बिर्सिहालेँ। कता
यो तातो पानी हो कि चिसो पानी हो? यो
चिसो पानी।
चिसो पानी होइन।
तातोमा हाल्नु पर्दैन र?
ए यस्तै ठिक। हजुर बन सिलाम हो।
गन्दै
उहाँको भिडियोले भाइरल बनाइदियो यार।
हजुर है, भिडियो गर्ने मान्छे यहाँ तेर्सोचोटि यहाँ भेट भएको छ फेरि।
भ्याइ नभयो अब रोयल्टीतिर बुढा।
लाइभ हो।
तर यसको काम के हो भने मान्दैन त। होइन, लाइभ होइन।
काम के हो भन्नु भएन भने त
ए हजुर हजुर, यहाँ अनि फेरि म दोस्रोचोटि गरेको, त्यो फर्स्टचोटि पनि गरेको, तेर्सोचोटि पनि त्यहीँ छु आज त्यहाँ भिडियो उ गर्ने।
खै यो यसको टेस्ट के हेरौँ त।
खै मैले त उहाँहरूले 800 रुपियाँ लगेको र एकदम डाउन रेट अझ।
दुधमा खाने हो क्या खासमा, यो दुधमा खाने हो।
हो र
त्यो रहिरह्यो त यहाँ, मलाई यो तातोमा भए मलाई थाहा हुन्थ्यो।
हजुर
600मा दियो बुढा,
होइन, 700 उहाँले मजा गरेर हो खासै, उहाँले त 100 थपेर 900-900 बनाउनु भयो।
600 भन्दा 600
होइन, उहाँले मजा गरेर 800मा आउँछ कि भनेर गर्दाखेरि त्यो भिडियो ऊ भयो होला, नत्र त 900 भयो यिनीहरूले गरेको त।
एक ग्लास तातो पानी दिनु न, एक ग्लास तातो पानी दिनु त मिल्छ?
किन भयो?
हामीले त 1000-1200 तिराउने पहिला गरिब गुजरलाई।
यसको के रहेछ यहाँ बुझ्नु?
एकदम एकुरेट 800 हो क्या उहाँ, 800 हो। उहाँ त अब आफ्नो ऊ तरिकाले यस्तो दुःख गर्ने मान्छे 900 100 गरे नि त्यो भिडियो त्यही हो। त्यहीँ सोध्नु, त्यहीँ होला त लेखेको पनि भन्नुहुन्छ।
तातो पानी दिनु त एक ग्लास।
एक भिडियोमा अब त्यही हो।
ला यो के हो यो?
अहिले ठ्याक्कै हामीहरू त यहाँ गोपीकृष्ण हल चाबेल चाबेल
चाबेल भन्नु न, चाबेल ट्राभल स्तूपा,
हुन्छ।
चिया बनाउनु मकैलाई धानभन्दा हुन्छ
तपाईँ राम्रो राम्रो चिज पिनासको दबाई, अब चियापत्ती त्यस्तै त्यो मात्रै होइन नि, अरू अरू तपाईँको अगाडि बनाउने फेरि त्यो अहिले त्यो झोलामा हालेर टक्क ल्याउने होइन कि तपाईँ जानुहुन्छ भने नजिक बनाइदिने त्यहाँ त।
शिलाजित, शिलाजित, यार्सा गुम्बा, यार्सा गुम्बा भन्नु नि।
त्यो अश्वगन्धा, कुरिलो, सतावरी, आलस, सिलाम के के चाहियो त्यो।
तपाईँको गरी खाने भएर तपाईँकोले यार,
फेरि तपाईँले सिफारिस गर्ने।
तपाईँको भिडियोले गरी खायो साथीले यार।
राम्रो नै फेरि त्यो पट्ट भाँचिने साँचिने होइन त्यहाँ।
यो मान्छे भाइरल बनेर अब
त्यो पछि फर्किँदाखेरि ल्याउने हो, त्यतैतिर कहाँनिर लोकेसन दिनु,